Everyone, very good morning. Tashi Delek सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। सबैजना ठिकै हुनुहुन्छ होला आशा गर्दछु। म पनि ठिकै छु। अनि आज पनि अर्को नयाँ भिडियोको साथमा आएको छु। तर के गर्नु, भिडियो त बनाउनु नि साथीहरू, भिडियोमा त भ्युजै आउँदैन नि नारायण। 6-7 भ्युज आउँछ दिन एक दिन हुँदा पनि, अनि त्यहाँदेखि 10-15 पुगेपछि त अड्केको अड्कै गर्छ साथीहरू। के गर्नु, मेरो त बेहाल भइसक्यो। भिडियो बनाउनु जाँगर नि आउँदैन, फेरि के गर्नु, बनाउनै पर्यो। बनाउनु नि मन पनि लाग्छ, अनि फेरि त्यो भ्युजहरू हेर्दाखेरि अनि भिडियो बनाउने जाँगर लाथ्राक लुथ्रुक खामराङ खुमरुङ भइहाल्छ, के गर्नु त। अनि अहिले चाहिँ म घाँस काट्दैछु साथीहरू। घाँस काटेर अब भारी पनि पुग्नु आँट्यो। अनि यसो सम्झेँ, होइन भिडियो त बनाउनु छोड्नु हुँदैन। भिडियो मान्छेले नहेरे पनि आफै हेर्नु पऱ्यो नि साथीहरू, होइन? आफै त अब कसरी हेर्नु, भन्नुको मतलब अब अरूले नहेरे पनि अब बनाउनु त पऱ्यो। अनि त्यहाँदेखि त्यसरी नै मैले चाहिँ आज पनि भिडियो स्टार्ट गरेको साथीहरू। अनि आज पनि दिउँसो के कस्तो हुन्छ आजको दिन तपाईँहरूलाई म अपडेट गराउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि साथीहरू तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ च्यानललाई सब्सक्राइब गरी जोडिदिनु होला। म पनि तपाईँहरूलाई सपोर्ट ब्याक गर्नेछु भन्दै भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है साथीहरू, जतिजनाले पनि हेरिदिनुहुन्छ होइन। अनि साथीहरू, मलाई चाहिँ युट्युबले नै हेप्या हो कि बा के भएको हो कि मेरो भिडियो चाहिँ मान्छेहरूकोमा पुग्दैन, किन किन हो? भिडियोको 10, 15, 20 भएपछि चाहिँ अड्केर अड्केको अड्कै अड्केको अड्कै, एउटा भ्युज पनि बढ्दैन। यो चाहिँ के कारणले त्यस्तो हुन्छ होला? यदि तपाईँहरूलाई थाहा छ भने यसो मलाई भनिदिनुहोस् न। साथीहरू, अहिलेको वर्तमान अवस्थामा चाहिँ यस्तो घाम लागेको छ कि भनेर साध्य नै छैन। अनि अब सधैँ घाम नलागी यहाँ शीतलमा हिँडेको बानी भएछ कि घाम लाग्यो भने त नारायण काजुङ काजुङ हुँदो रहेछ। अब जस्तो भए पनि काम त गर्नु पर्यो। अनि आज चाहिँ यहाँ म मकै दोहोऱ्याउनुलाई आएको छु साथीहरू। एउटा घर छ यहाँ चाहिँ, अब मल हालेर मकै दोहोऱ्याउने बेला ठ्याक्क भएको छ अहिले चाहिँ। अनि आज चाहिँ मेरो काम चाहिँ यो हो साथीहरू। ल है साथीहरू, यहाँनिर हाम्रो कान्छी मायाले खन्दैछ अहिले चाहिँ। नानी चाहिँ यहाँ मेरो छेउमा ल्याइ पुऱ्यायो, अनि यहाँ मेरो काम गर्नु पर्यो नि अब अहिले। हे हे, यहाँ चाहिँ एकजना चाहिँ यहाँनिर कसरी हेरेको होला हौ। है साथीहरू, गर्मीले म त झनै पाकेँ नि, अहिले त फेरि शीतल भएको छ। अनि यहाँनिर नानी पनि ल्याइ पुऱ्यायो। अनि यहाँ नानी ल्याएपछि अनि त्यहाँदेखि यहाँ के अरे काम साटेको नि यहाँ म नानी हेर्ने। अनि
तेरो अर्को नाम चाहिँ नकाटे।
त्यसले चाहिँ ऊ त्यो त्यसले चाहिँ खन्ने अरे, यहाँ मलाई हप्काउँदैछ। गाह्रो छ हौ साथीहरू, उफ, यस्तो भइरहेछ कि यहाँ मलाई हो कि होइन हौ। अब अघि चाहिँ मस्त घाम लाग्यो कि साथीहरू एकछिन, अब एकछिनबाट त फेरि पानी पो परङ रङ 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 गर्छ त फेरि, झरङ रङ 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 रङ। के अरे दत्त भेट्लास् है फेरि।
खेलौँ न।
खेलौँ। मलाई मसँग खेल्छ अरे साथीहरू त्यसले। मकै बारीभित्र फेरि मकै बारी दरम दरम हरियो काँक्रो कर्याम कर्याम हुन्छ नि फेरि, थाहा छ कि छैन? हो कि होइन हौ, हो कि होइन हौ, हो कि होइन हौ, नेप्टी नेप्टी हौ नेप्टी। मकैबारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम। अब यहाँदेखि उता मैले खनेको, अब यहाँ यति छ, अझै पनि उता यहाँ परसम्म छ। अब कतिखेर खन्नु साथीहरू, पानी पर्ला जस्तो भइरहेछ, नानी पनि सुत्दैन, गाह्रो छ नि हौ हामीलाई। साथीहरू, सोत्तर बोकेर आउँदैछ अहिले चाहिँ। मेरो सुँगुरहरू, हाम्रो सुँगुरहरू चाहिँ आमा हिलै हिलो भएर बिजोग भइरहेछ, पानी पर्छ दिनकै, भ्याउँदैन सोतर ल्याएर हाल्नु। अनि आज चाहिँ यहाँ बल्ल बल्ल टाइम मिलाएर सोतर काटेर ल्याउँदैछु। कस्तो हिलो भएको छ तपाईँहरूलाई म देखाउँछु। ल, मेरो बाटो पनि देखाइदिन्छु। घर पुग्नु आँट्यो म चाहिँ। यहाँ हाम्रो सुँगुर अर्को, यसलाई चाहिँ सोतर चाहिँदैन। पानी पर्नु थाल्यो फेरि साथीहरू। अघि दिउँसो चाहिँ चर्के चर्के घाम लागिरहेको थियो, अहिले चाहिँ पानी सुरु भइहाल्यो। यहाँ हाम्रो सुँगुरहरू चाहिँ बिजोग भएर बसिरहेछ, के गर्नु। आमामा, ल यहाँ हेर्नु न पाठाहरू नि यस्तो हिलो हिलो छ। अनि सोतर ल्याएर हाल्नै भ्याइँदैन। ल साथीहरू, अब चाहिँ एक दुई दिनको लागि चाहिँ हुन्छ, अनि फेरि हिलै बनाइहाल्छ। एक भारीले पुरी गनी हो मेरो सुँगुरहरू त। हाम्रो सुँगुर चाहिँ यत्र यत्र भएको छ है साथीहरू। तर यसपालि त धेरै अलिक धेरै पनि भयो। अनि फेरि दिनकै पानी पर्छ, हिलो हुन्छ, के हुन्छ। अनि यहाँ पनि छैन, दिनकै सोतर ल्याउनु पाउँदैन। अनि अलि साह्रो राम्रो चाहिँ भएन, नत्र भए त यति बेला त ठुल्ठुलो भइसक्थ्यो। अनि दुधले नि पुग्दैन, अनि ठुल्ठुलोले दुध चोरेर खाइहाल्छ, सानो सानो हेरेको हेरे। माउ पनि मर्नु आँट्यो, रात दिन दुःख दिएर नि कराउनु लाएर रात दिन कराउँछ। साथीहरू, आज चाहिँ अर्को दिन अर्को बिहान सुरु भइसकेको छ। तर मैले भिडियोलाई चाहिँ हिजो कन्टिन्यू गरेर पुरा गर्नु पाइनँ, त्यही भएर आज अर्को दिनमा चाहिँ मैले भिडियोलाई कन्टिन्यू गर्दैछु। अनि आज चाहिँ साथीहरू बिहानैदेखि घाम लाग्ला जस्तो भइरहेछ। अनि अहिले चाहिँ म उठेर यताउता खाजासाजा नानीलाई खाजासाजा दिएर यहाँ नानी पनि बोकेर हिँड्नु परेको छ, भुइँमा बस्नु पनि मानेको छैन। अनि नानी हेर्ने मान्छे पनि हिजो उसको घरमा गएको आएन, बिहानै आउँछु भनेर गएको मान्छे अहिलेसम्म पनि आएको छैन। अनि त्यही भएर नानी नै मान्दैन, अनि यसरी बोकेर हिँड्नुपर्ने छ। यहाँ धन्दाहरू पनि गर्नु दिएको छैन, बोकेर हिँड्दा पनि कराएको कराई किचकिच गरेको गरेकै गर्छ। त्यही हो साथीहरू। अनि आज पनि अब खोइ भिडियो पनि गर्ने अल्छी लाग्छ, अब भिडियो गरेर पनि कसैले हेरिदिए पो भिडियो गर्ने पनि जाँगर चढ्छ त होइन साथीहरू। अनि त्यही भएर चाहिँ कस्तो के हुन्छ अब हेर्दै गर्नुहोला, कतिन्जेलसम्म म भिडियो बनाउँछु। आजको दिन पनि त्यही हो, हिजो पनि हल्का थोरै थोरै गरेको थिएँ, अब कामले पनि भ्याइँदैन। अनि खासै भिडियो बनाउनुको त्यस्तो धेरै अब भिडियो बनाउँ बनाउँ लाग्ने खालको लाइफ नै छैन, त्यही भएर नि भिडियो गर्नुलाई त्यति जाँगर छैन, त्यही माथि भ्युज जाँदैन। अनि अब कन्टेन्ट राम्रो भए पो भ्युज पनि जान्छ होला त होइन साथीहरू। केही छैन त, अब त्यस्तै छ जिन्दगानी, हेर्दै गर्नु होला है त। म चाहिँ साथीहरू यहाँ कोदो धुँदैछु है, कोदो जाँड पकाउनुको लागि। के गर्नु साथीहरू, भिडियो बनाउनै भ्याइँदैन। अनि अब यसो काम गरेको भिडियोहरू देखाउनु पर्यो नि होइन त। पानी त म त यति रिस उठिरहेछ कि कतिचोटि बनाउनु गएँ गएँ नि आज। अनि यता चाहिँ यहाँनिर गहुँ धोएर यहाँनिर राखेको छ, यहाँनिर। अनि अब यो कोदो धोएर अनि चाहिँ पकाउनु पर्ने हुन्छ साथीहरू। कति बज्यो भन्दा नि देख्दैन त, मा 1:30 पो भइसकेछ बाबा। कतिखेर जाँड पाक्नु नि मेरो, दुई भान जाँड पकाउँ भनेको त अब गफै होला जस्तो छ आज। अब यो एक भान पाक्नु, यसलाई यसको स्याहार सुसार गर्नु, यसलाई सुताउनु गर्दाखेरि मेरो दिन जाला जस्तो छ साथीहरू।
के गर्नु त है। ल साथीहरू, अब चाहिँ मैले धोएर सकेको, योभन्दा राम्रो धुनु हुँदैन अब, होइन। अनि साथीहरू, म तपाईँहरूलाई हाम्रो सिबी देखाउँछु ल। सिबी कस्तो खतरा फलेको छ भने यहाँ तल हेर्नु न, तर हिजो मैले टिपेर सिद्धियो। हेर्नु त, आमामामामामा, मेरो लागि चाहिँ धेरै नै फलेको होला यो चाहिँ। गाह्रो छ नि हामीलाई। तर पनि फेरि सर्पले ठुङ्गिरहेको थियो भने त छैन है फेरि। हेर्नु न साथीहरू, हेर्नु त, फलेको होइन त यो। तलतिर, यतातिर। कता कता, यता यता हो, यता यता। हेर्नु न साथी, गहिरो अरे, तल मुनि फेद्दैदेखि फलिरहेछ यहाँनिर। कुन्ताको साह्रै धेरै पो फलेछ भनेर भन्नु होला साथीहरू, फलेकै हो नि हौ। यहाँ हेर्नु न, यहाँ। अब यहाँ हेर्नु त, कत्रा कत्रा छन् यी। यी मेरो औँलाभन्दा ठुल्ठुलो। आया हो, ए यहाँ यता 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 पनि छ है साथी। यी यी यी, आमामामामामा, आमामा आमामा, यी यहाँ हेर्नु न, माइला गड, ओ माइला गड, यहाँ पनि यी, यहाँ पनि यी, यहाँ हौ, यी सर्प छ होला हौ। ए मार्यो मार्यो मार्यो, खोर्सानी कुचेर मार्यो। यता पनि यी यी। ल देखाएर साध्य नै छैन है साथीहरू। यता पनि, यहाँ पनि। लु है साथीहरू। साथीहरू, सिबी बारी भिजिट गरिसकेको छु। अब म तपाईँहरूलाई म मेरो सुँगुरको पाखा देखाउँछु ल, कसरी कराउँदो रहेछ यिनीहरूले। हेर्नु त, कति दुःख दिन्छ भने। हेर्नु न, उसको आमा त मर्नु आँटिसक्यो हाम्रो सुँगुरको माउ त। हेर्नु त कति कराउँछ। यहाँ हड्डी र छाला, यहाँ छाला निस्किसक्यो। कति दुःख दिन्छ। हिजो नै ल्याएर हालेको सोतर आजै ऊ छैन। अब सोतर काट्नु नि भ्याउँदैन। अब भिडियो बनाउँदै हिँड्नु चाहिँ भ्याउँछ भन्नु होला साथीहरू। के गर्नु, म त एकछिन मात्रै भिडियो बनाएको, मेरो काम कति छ अब। भिडियो पनि अनि बनाउनै पाउँदैन, भिडियो हाल्नु पनि परेको छ। अनि अब 3-4 दिन भइसक्यो भिडियो नहालेको। अनि अब नभ्याए पनि जबरजस्ती भिडियो गर्दैछु साथीहरू, कन्टेन्ट केही नभए पनि। अनि ल है साथीहरू, अब कस्तो के भयो कि थाहा पनि छैन, भिडियो पनि म त खै कस्तो कति भयो त्यो पनि थाहा छैन। म भिडियोलाई चाहिँ इन्ड गर्छु ल, मेरो काम धेरै छ साथीहरू। अब लुगाहरू धुनु छ, अनि जाँड पकाउनु छ, अनि के के गर्नु छ साथीहरू, नभनौँ होला। अब भिडियो चाहिँ यहीँ बन्द गर्नु पर्ला। अब अर्को भिडियोमा भेटौँला साथीहरू। हाम्रो सिबी बारीको भिजिट कस्तो लाग्यो? 2 दिनको भिडियो मैले एउटै बनाएर हाल्दैछु। अनि अब अर्को भिडियोमा के कस्तो हुन्छ हेर्दै गर्नुहोला। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु ल। नमस्ते, बाई बाई।